आउँछिन् कि चेली भनेर दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर दो बाटो धाएकी, हिजोमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झयामा सुसाइरहिन्, सल्लाह झयामा सुसाइरहिन्, हे कलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। गरिबले गर्ने माया थोरै नै लोकधेरी गाउँछ। एक मन भन्छ बिर्सनै परेछ, हरको मनले सम्झिनै बल गरेछ, भन्न त भन्छु होला त्यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ।
दर्शकबिन नमस्कार। दर्शकबिन, हामी आज पश्चिम विशेषमा रहेका छौँ र पश्चिम विशेषमा आज हामीले एउटा यस्तो विशेष कला र गला भएका एक क्षमतावान र प्रतिभावान एउटा चाहिँ प्रतिभालाई लिएर यहाँ समक्ष आएका छौँ। दर्शक महानुभावहरू, गला छ उहाँसँग, कला छ र सुमधुर आवाजमा अगाडि पनि तपाईँहरूले पृष्ठभूमिमा सुनिसक्नु भएको छ र तपाईँ अगाडि पनि यो आवाज सुनिसक्नु भएको छ र उहाँको आवाज रहेको छ। यति बेला हाम्रो सामनेमा हुनुहुन्छ ललित मिजार हुनुहुन्छ, निकै सुमधुर आवाजका धनी हुनुहुन्छ, निकै सुमधुर आवाजमा गीत सङ्गीत गाउनुहुन्छ। उहाँको गीत सङ्गीत सुन्यो भने जो कोही पनि मन्त्रमुग्ध हुन्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँ यति बेला चाहिँ हाम्रो यस पश्चिम विशेषमा गीत सङ्गीत गाउनको लागि आफ्ना क्षमतावान यी प्रतिभाहरू बिसाउनुको लागि उहाँ हाम्रो प्रत्यक्ष हाम्रो मिडियाको सम्पर्कमा आउनुभएको छ। हामी सम्पूर्णले उहाँको कलालाई सम्मान गरौँ। उहाँको कलालाई एउटा आर्थिक अवस्था नपाएकै कारणले गर्दाखेरि उहाँले एउटा आफ्नो सृजनशील औलाले लेखिएका र आफ्नो आवाजले उहाँ दिनुभएका गीत सङ्गीतहरू रेकर्ड गराउन पाउनुभएको अवस्था छैन। यदि तपाईँहरूले सक्नुहुन्छ भने उहाँलाई सहयोग गरेर त्यो ठाउँसम्म पुग्नको लागि सहयोग गरिदिनु होला, उहाँलाई प्रेरणा दिनुहोला, उहाँलाई सहयोग गर्नुहोला भनेर हामी यो भन्न चाहन्छौँ। ललितजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much दादा, हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
मेरो नाम चाहिँ ललित मिजार, मेरो घर सुदूरपश्चिम डोटी, अहिले चाहिँ नौनिया हल्ला भन्नुपर्छ, कैलाली सुदूरपश्चिम। र यहाँ सबभन्दा त हजुरलाई धन्यवाद दिन चाहन्छु।
welcome.
र म चाहिँ प्रमोद खरेल दादाको फ्यान हो, एकदमै उहाँको ठुलो बिग फ्यान।
तपाईँ राम्रा गीत सङ्गीत गाउनुहुन्छ, निकै सुमधुर आवाजमा गीत सङ्गीत गाउनुहुन्छ। तपाईँको आवाज जति सुने पनि सुनिरहन मन लाग्छ। सबैभन्दा पहिला तपाईँ प्रमोद खरेलको फ्यान हो भन्नुभयो। प्रमोद खरेलका गीत सङ्गीतहरू तपाईँले कहिलेदेखि गाउन थाल्नुभयो
विगत 3 वर्षदेखि मैले उहाँको गीतलाई फलो गर्दै उहाँको कार्यक्रममा हेरिरहेको एकदमै खुसी लाग्छ। उहाँको आवाज, उहाँलाई एकदमै भनौँ न गीत सङ्गीत एउटा भगवान नै, उहाँको आवाज सुन्ने बित्तिकै म अलरेडी आफै नै मोटिभेट हुन्छु,
है? भनेपछि उहाँको गीत सङ्गीतहरू सुन्दाखेरि तपाईँ आफै पनि एकदमै जति गाए पनि तपाईँको मन कहिले पुरा हुँदैन है।
कहिले पुरा हुँदैन, जति गाए पनि उहाँलाई चाहिँ धेरै सम्झिँदै गाउँछु। अझ पनि विशेष गरी उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँको आवाजले गर्दा आज मैले पनि केही प्रेरणा पाउँदै उहाँको स्ट्रगलबाट मैले पनि सिक्न पाएँ, धेरै खुसी लाग्छ।
Thank you so much भन्न चाहन्छु। अब हाम्रा दर्शकको लागि प्रमोद खरेलको आवाजमा रहेको प्रस्तुति उहाँले सुन्न सक्नुहुन्छ या अन्य कलाकारको आवाजमा रहेको या आफूले तपाईँले सृजनशील औलाले लेख्नुभएको आवाजलाई यति बेला स्वर दिन चाहनुहुन्छ, के छ हाम्रा दर्शकको लागि?
एक्चुली दादा म चाहिँ आफूले लेखेको भन्दा पनि उहाँ दादाले नै गाएको गीतहरू गाउनेछु।
एकदमै हुन्छ, हाम्रा दर्शकको लागि प्रस्तुति राखौँ न है।
Okay, thank you so much.
Welcome.
हुन्छ, म झुपडी पनि दरबार आउँदो रहेछ, थोरै गुनगुनाउनेछु।
एकदमै एकदमै, अवश्य पनि अवश्य।
झुपडी पानी दरबार हुन्छ, रुख मुनि पानी घरबार हुन्छ। हो झुपडी पानी दरबार हुन्छ, रुख मुनि पानी घरबार हुन्छ। तिमी भएमा, तिमी भएमा, तिमी भएमा, तिमी भएमा। खोलीको पानी जल बन्दो रहेछ गङ्गामा गएर। हो खोलीको पानी जल बन्दो रहेछ गङ्गामा गएर। हौसे झै जीवन पूर्णिमा हुन्थ्यो तिमी साथ भएर, तिमी साथ भएर। शिशिर पानी बाहर हुन्छ, रुख मुनि पानी घरबार हुन्छ। तिमी भएमा, तिमी भएमा, तिमी भएमा, तिमी भएमा।
आहा, दर्शक महानुभावहरू, निकै सुमधुर आवाजमा प्रमोद खरेलको आवाजमा रहेको है यो गीत सङ्गीतलाई टपक्क टिपेर कति मजाले कति सुमधुर आवाजमा गाइदिनु भयो। दर्शक महानुभाव, उहाँको कलालाई सम्मान छ, उहाँको कला निकै उत्कृष्ट छ, हामीलाई सुन्दा उत्कृष्ट लाग्यो। यहाँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रियाहरू बताउनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो आवाज त्यस्ता व्यक्तिहरू समक्ष पुर्याउनुहोला जसलाई उहाँलाई थप सहयोग एउटा चाहिँ रहोस् भन्ने हामी चाहन्छौँ।
अझ एउटा गीत थोरै दादा है।
यो म केही कुरा के सोध्न चाहेँ, यति राम्रा गीत सङ्गीतहरू तपाईँ गाउनु हुँदो रहेछ, तपाईँ अहिलेसम्म कुनै मिडियामा कुनै काहीँ तपाईँ चाहिँ यसरी चाहिँ केही आफ्नो चाहिँ प्रस्तुति राख्नुभएको थियो?
एकदमै। एक्चुली दादा मैले धेरै प्रयास गरेँ, कोसिस गरेँ, मलाई रिक्वेस्ट पनि गरेँ, तर कसैको रेस्पोन्स त्यति पाएन। तर दुःख लाग्थ्यो त्यति बेला चाहिँ। अनि प्लस विगत 3 वर्षदेखि गाउँदै आउँदाखेरि परदेश भूमिमा काम गर्दै खेर्दाखेरि आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि गएँ, लास्टमा चाहिँ आफूलाई बिमारी भयो र आएँ यहाँसम्म। अहिले चाहिँ केही गर्न नसक्ने अवस्था, भर्खरै 1 महिना मात्रै भएको छ इन्डियाबाट नेपाल आएको।
ए तपाईँ एक महिना भयो इन्डियाबाट नेपाल आउनुभएको र यो क्षेत्रमा रहेर तपाईँ अब स्थापित हुन चाहनुहुन्छ, गीतहरू गाउन चाहनुहुन्छ, तपाईँको गला कला स्वर पनि निकै राम्रो छ र तपाईँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अनि
जस्तै राम्रो स्वर छ, तपाईँहरूको एउटा साथ सहयोगको लागि एउटा हाम्रा दर्शकले यति बेला हेरिरहनु भएको छ, उहाँ
एक्चुली सम्पूर्णलाई म जानकारी दिन चाहन्छु, विशेष गरी त अनलाइनको दुनियाँमा दोस्रो प्रमोद खरेल भनेर पनि चिन्नुभएका दर्शकहरूलाई उहाँलाई पनि भन्न चाहन्छु कि पक्कै पनि तपाईँहरूको साथ सपोर्ट माया पाउनेछु भन्ने आशा गरेको छु।
निकै राम्रो आवाज छ तपाईँको।
मेरो आर्थिक अवस्थाको कारणले, एक्चुली म आफ्नै स्वास्थ्यविहीनको कारणले उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूको सानो एउटा सहयोगले भोलिको दिनमा मलाई अगाडि बढ्नको लागि थोरै सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि हिजोको दिनमा जुन तपाईँहरूले मेरो आवाज सुनेर आजसम्म साथ सपोर्ट गर्नुभएको छ, त्यसरी नै अझै पनि साथ सपोर्ट गर्नुहुनेछ भन्न चाहन्छु।
पक्कै पनि हाम्रा दर्शकले अब पश्चिम नेपाल मिडियाबाट यो भिडियो प्रसारण भइसकेपछि उहाँहरूले सेयर गर्नुहुनेछ र सहयोग तपाईँहरूलाई चाहिँ गर्नुहुनेछ र तपाईँको फेसबुक आइडीबाट जोडेर थप हौसला प्रेरणाहरू तपाईँहरूलाई दिनुहुनेछ र उहाँहरूले आफूले जहाँ जसरी सकिन्छ गरेर तपाईँलाई कलाकारिता क्षेत्रमा एउटा स्थापित गर्नको लागि हाम्रा दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ।
एकदम thank you so much दादा।
हुन्छ, अब हजुरको अरू प्रस्तुतितर्फ लागौँ, अन्य गीततर्फ लागौँ हजुर है।
र ओके, विशेष गरी त यो गीत रहेको छ प्रमोद दादाको।
एकदमै
र जिन्दगीमा त्यस्ता व्यक्तिहरू हुन सक्छन् कि जिन्दगी यथार्थ हो, र यथार्थ कुराहरूलाई चाहिँ समूर्ति लिँदाखेरि चाहिँ उहाँहरूले पाएको भोगेको दुःख जति कोसिस गर्दा पनि त्यहीँ अनि बारम्बार यो चोटमाथि चोट पाउँदाखेरि चाहिँ त्यो प्रेरणा जसले भोग्नु भएको छ उहाँहरूको लागि र विशेष धन्यवाद।
प्रेरणा, आहा, त्यो विशेष गरेर हाम्रा दर्शकहरू जसले चाहिँ त्यो प्रेरणा भोग्नु भएको छ, जसलाई त्यो दुःख छ, उहाँहरूको लागि तपाईँले अब पर्खिँदै हुनुहुन्छ।
हजुर, यस यस। र सम्मिश्रण मेरो जिन्दगीको मेन पार्टहरू मैले भोगेको कुराहरू यस यो गीतलाई राख्न चाहन्छु।
तपाईँले त्यस्ता किसिमका कुराहरूलाई पनि टपक्क टिपेर गीत सङ्गीत मार्फत गाउँदाखेरि हाम्रा दर्शकलाई पनि आनन्द हुने भयो। साँच्चै त्यसको फिल्म गराइदिँदाखेरि दर्शकलाई पनि एउटा खुसी पनि लाग्ने भयो है।
एकदमै दादा, र thank you so much दादा।
हुन्छ, हजुरको प्रस्तुतितर्फ लाग्यो है।
ओके,
Okay, welcome.
भाग्य लेख्ने भगवान् तिमी कहाँ छौ?
एकदमै।
भाग्य लेख्ने भगवान् तिमी कहाँ छौ? भाग्य लेख्ने भगवान् तिमी कहाँ छौ? यो जुनीमा दुःख लेख्यौ, अर्को जुनी सुख लेख्नु। यो जुनीमा दुःख लेख्यौ, अर्को जुनी सुख लेख्नु। हे भगवान तिमी जहाँ छौ, हे भगवान तिमी जहाँ छौ, हे भगवान तिमी जहाँ छौ, हे भगवान तिमी जहाँ छौ। कति धाए मठ मन्दिर, कति पूजे देउता, दुःख पाए सयौँ चोटि, सुख पाइन एउटा। कति धाए मठ मन्दिर, कति पूजे देउता, दुःख पाए सयौँ चोटि, सुख पाइन एउटा। हरेक दिन पर्खिरहे सुख आउला भनी, जिन्दगीमा जिउनै पर्ने जति दुःख भए पनि, भाग्य लेख्ने भगवान तिमी कहाँ छौ? भाग्य लेख्ने भगवान तिमी कहाँ छौ? यो जुनीमा दुःख लेख्यौ, अर्को जुनी सुख लेख्नु। हे भगवान तिमी जहाँ छौ, हे भगवान तिमी जहाँ छौ।
आहा, दर्शक महानुभावहरू, सुमधुर आवाजका धनी, सुदूरपश्चिमको हिरो, सुदूरपश्चिमको शान अनि निकै सुमधुर आवाजका धनी भन्नुपर्छ हाम्रा ललित निजारजीले उत्कृष्ट गीत सङ्गीत गाउनुभयो, सबैको मन एउटा मानसपटल छुनुभयो। उहाँको गीत सङ्गीत जति सुने पनि सुनिरहन मन लाग्ने, सुनिरहन मन लाग्ने, फेरि यति राम्रा गीत सङ्गीत गाउनुभयो। ए भगवान् कहाँ छौ भनेर भन्नुभयो। वास्तवमा यो गीत सङ्गीत जुन गाउनुभयो तपाईँको जिन्दगीसँग मेल खाएकै हो।
एकदमै दादा, मैले धेरै प्रयास गरेँ र अहिले यति प्रब्लम छ, मैले चाहेर पनि के गर्न नसकेको अवस्था भनौँ न। म आफ्नो आमा बुवालाई यही भन्न चाहन्छु, उहाँले फर्स्ट अफ अल त मलाई जन्म दिनुभयो, यो धरतीमा टेकाइदिनु भयो, प्लस मैले चाहिँ यति ठुलो भएर पनि उहाँहरूलाई चाहिँ सुख दिन चाहिँ कहिले सकेन, कहिले पनि।
तपाईँसँग यति राम्रो आवाज छ, यति राम्रो सुमधुर स्वर छ, तर अहिलेसम्म तपाईँ किन पछि पर्नुभयो, किन गीत सङ्गीत तपाईँ निकाल्न सक्नु भएन? हाम्रा दर्शकलाई यो उत्सुकता हुनसक्छ, यो जिज्ञासा हुनसक्छ, दर्शक महानुभावलाई कसरी बुझाउनुहुन्छ आफ्नो मनको?
यो कथा भन्ने कुरा त यस्तो दादा, विशेष गरी त उहाँहरूलाई यो कथाको विषयमा जोड्दाखेरि त धेरै लङ छ, हामीले चाहिँ यसलाई अहिले चाहिँ गर्न सक्छौँ। प्लस उहाँलाई चाहिँ म के भन्न चाहन्छु कि जसरी जुन जिन्दगीमा एउटा बाटो छ, त्यो बाटो हिँड्दाखेरि दायाँ बायाँ हुन्छ, ठक्कर लाग्छ, चोट लाग्छ, तर पनि यी चोटहरूमध्येमा बेग्लै मान्छेहरूको भोगाइ हुन्छ, सबै मान्छेमा दुःख हुन्छ, तर भोगाइ मात्र फरक हो। त्यो भोगाइमा म आफै छु। प्लस उहाँहरूलाई के भन्न चाहिँ प्लिज तपाईँहरूले चाहिँ मेरो यो अवश्य पनि भिडियो हेर्दै हुनुहुन्छ भने, इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले साथ सपोर्ट माया गरिदिनु हुनेछ।
अवश्य पनि हाम्रा दर्शकहरूले गर्नेछन् है।
र पक्कै पनि हल्का आर्थिक अवस्था कमजोर छ र अहिले चाहेर पनि घरमा मम्मी बिमारी हुनुहुन्छ,
तपाईँले एउटा तपाईँको मम्मी पनि बिमारी हुनुहुन्छ, अब आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा तपाईँले गीत सङ्गीतहरू चाहेर पनि रेकर्ड गराउन सक्नु भएन है, त्यही त हो कुरो।
सकिनँ एकदमै। अनि भन्दा त मम्मीलाई पनि हस्पिटल आउनुभयो अस्ति, हस्पिटल लग्नको लागि बोलाएको थिएँ डोटीबाट, पैसा नभएको कारणले उहाँलाई फेरि रिटर्न।
हजुर, मम्मीलाई के हुन्छ, तपाईँको मम्मीलाई कस्तो किसिमको समस्या?
उहाँलाई चाहिँ 3 वर्ष अगाडि चाहिँ पथरियाको अपरेसन गरेको थियो। उहाँलाई चाहिँ फेरि अझ कामहरू गर्न नहुने भन्ने अवस्था, र घरमा आफूले गर्नुपर्छ।
तर तपाईँको यति राम्रो आवाज हुँदा पनि तर एउटा आर्थिक अवस्था नभएकै कारणले गर्दा आज पछि परेर बस्नुपर्ने अवस्था आयो। आजदेखि तपाईँले एउटा पश्चिम नेपाल विशेष कार्यक्रममा हाम्रा दर्शकहरूले, भगवान रूपी दर्शकले तपाईँको यो भिडियो सेयर हुनेछ र धेरै आम जस एउटा चाहिँ सम्बन्धित व्यक्तिसँग समन्वय गराउनको लागि उहाँहरूले सहयोग गरिदिनुहुनेछ, भिडियोलाई सेयर गर्नुहुनेछ।
एकदम हजुर।
पक्कै पनि तपाईँलाई एउटा प्रेरणा मिल्नेछ र तपाईँलाई थप सहयोग मिल्नेछ भन्ने हामीले पूर्ण रूपमा आशा गरेका छौँ। र हाम्रा दर्शक तपाईँसँग जोडिनको लागि कसरी सम्पर्कमा कसरी चाहिँ जोडिन सक्नुहुनेछ यो माध्यम पनि बताइदिनु।
एक्चुली उहाँहरूले चाहिँ मेरो फेसबुक आइडी छ, मैले चाहिँ दादाको नामबाट एक्चुली त्यो आइडी प्रमोद ललित खरेल भनेर उता जोडेको छु।
यो प्रमोद खरेलको नम्बर हो। हजुर,
उहाँ त्यो आइडीमा चाहिँ उहाँले रिक्वेस्ट गर्न सक्नुहुनेछ साथ सपोर्टको लागि।
तपाईँको सम्पर्क नम्बर, मोबाइल नम्बर जसरी सल्लाह सुझाव दिन चाहनुभयो
सम्पर्क नम्बर चाहिँ उहाँहरूले चाहिँ मेरो नम्बर अलरेडी छ 79664717
7947169।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यहाँमा फोन गर्दा तपाईँसँग कन्ट्याक्ट हुन्छ।
हजुर
तपाईँलाई सल्लाह सुझाव दिएर या सहयोगी मन सहयोगीपनहरूले तपाईँहरूको कला र गलालाई एउटा रेकर्डिङ स्टुडियोसम्म पुर्याएर पनि तपाईँलाई सहयोग गरिदियो खण्डमा तपाईँलाई धेरै ठुलो गुण हुनेछ, धेरै ठुलो तपाईँको धर्म हुनेछ।
एकदमै दादा, त्यो चाहिँ मैले गरेको छु उहाँहरूबाट, क्षमा।
एकदमै तपाईँको कलाकारिता क्षेत्र आगामी दिनमा एउटा राष्ट्रिय कलाकार भनेर हामी एउटा चाहिँ ललितलाई चिन्न पाऊँ र यो क्षेत्रमा सुदूरपश्चिम मात्र होइन नेपालभरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देख्न पाऊँ, हाम्रो शुभकामना छ। अब हामी जाँदा जाँदै कार्यक्रममा रहेका छौँ र अब मैले भन्नुपर्ने र तपाईँले चाहिँ केही राख्नुपर्ने केही कुराहरू केही छुटेका छन् भने यति बेला भन्नु सक्नुहुन्छ।
Thank you so much. एक्चुली उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, जतिले पनि हेरिराख्नु भएको छ संसारबाट कुना कुनाबाट बसेर, र डिजिटल दुनियाँ हो, आज डिजिटलमा तपाईँहरूले पक्कै पनि देख्नुहुनेछ र लाइक कमेन्ट सेयर पनि गर्नुहुनेछ।
हजुर,
र हल्का अब आफ्नो स्वास्थ्यकै कारणले केही आवाजमा पनि गडबडी आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अवश्य पनि माया
एकदम। तर पनि तपाईँको आवाज एकदम मिठो छ नि, एकदम सुमधुर छ नि आवाज,
त्यसमा पनि बुझिदिनु हुनेछ भने भोलिको दिनमा अझै राम्रो गर्दै जानेछु, मौका दिनुहुनेछ।
एकदमै हाम्रा दर्शकले बुझ्नुहुनेछ। हजुर हजुर, अब के छ एउटा गीत सङ्गीत हाम्रा दर्शकको लागि
हुन्छ, एकदमै एकदमै दादा हुन्छ।
एकदमै गाउन सक्नुहुनेछ, एक दुईवटा गाएर अब हामी कार्यक्रमको
अझै म गरिबले गर्ने माया कस्तो हुन्छ है, तपाईँले त्यो माया प्रेममा एउटा आवाज दिएको,
एकदमै हस्, एकदम एउटा यो माया प्रेमको विषयलाई लिएर पनि तपाईँले चाहिँ टपक्कै यसमा चाहिँ गरिबले दिने माया कस्तो हुन्छ भन्ने कुरा गीत सङ्गीतमा पनि धनीले र गरिबले गर्ने मायाको एउटा चाहिँ त्यो पुरा पुरा चाहिँ एउटा खोलिदिनु भएको छ है।
धनीले गर्ने माया, त्यो गरिब हजुर मान्छेहरूले यो सोचिरहेको छ नि त, धन र गरिब यो दुई बिचमा चाहिँ यति अन्तर्वार्ता यस्तो छ।
हजुर,
र त्यसमा चाहिँ के भन्न चाहन्छु भनेपछि थोरै मेरो आफूले बुझेको अनुसार र धनी मान्छेको धन हुन्छ भनेपछि होइन उहाँहरूको मन हुँदैन, र गरिब मान्छेहरूको धन हुँदैन र मन चाहिँ हुन्छ है।
एकदम एकदमै हुन्छ, हामी सुन्न आतुर छौँ हजुरको गीत।
ओके पनि, Okay, thank you so much.
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग, उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। सिन्दुर पोते चुरा बजारमा पाइन्छ, सिन्दुर पोते चुरा बजारमा पाइन्छ। आखिर जसले किने पनि, आखिर जसले किने पनि हजारमा पाइन्छ। उस्तै हो चुरा, उस्तै हो पोते, उस्तै हो सिन्दुरको रङ्ग, उस्तै हो चुरा, उस्तै हो पोते, उस्तै हो सिन्दुरको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग।
आहा, ल यति राम्रो स्वरमा निकै उत्कृष्ट आवाजमा लय छन्दमा रहेर गीत सङ्गीत गाइदिनु हजुरको कार्य सफलताको र हजुरको कलाकारिता क्षेत्रको हार्दिक मङ्गल शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा एउटा राष्ट्रिय कलाकार ललित एउटा चाहिँ भनेर हामीले हेर्न अनि देख्न र राष्ट्रिय कार्यक्रमहरूमा चाहिँ तपाईँको आवाजमा गुन्जमान भएका ती आवाजहरू प्रस्तुति दिएको हेर्न र देख्न पाऊँ, यही भन्न चाहन्छु है त।
Thank you so much.
एकदम कार्यक्रममा आइदिनु भयो, आफ्ना उत्कृष्ट आवाजहरूमा बुलन्द गरेर हाम्रा दर्शकहरूलाई राखिदिनु भयो। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। कार्यक्रममा आइदिनु भयो, आफ्ना हरेक कुराहरू गीत सङ्गीत मार्फत हाम्रा दर्शकलाई राखिदिनु भयो। के भन्नुपर्ने छ कार्यक्रममा हाम्रा आम दर्शकलाई
विशेष गरी यहाँहरूलाई हरिताला तिजको पनि एकदमै शुभकामना दिन चाहन्छु। आउँदै गरेको तिज अनि प्लस दसैँ अब अवसरमा पनि जहाँ पनि देश विदेश हुनुहुन्छ आफ्नो ढङ्गले मनाउनु होला र सम्पूर्णलाई पनि भिडियो सेयर गर्नका लागि, कमेन्ट गर्नका लागि, प्लस आर्थिक सहयोग पनि गरिदिनुको लागि
र सम्पूर्णलाई भिडियो सेयर गर्नको लागि आग्रह गर्नु। पक्कै पनि तपाईँहरूलाई हाम्रा दर्शकले तपाईँको अवस्था व्यवस्था हेरेर सहयोग गर्नुहुनेछ, तपाईँलाई माया गर्नुहुनेछ र तपाईँको कला र गलालाई अगाडि बढाउनको लागि थप एउटा चाहिँ पुनर्बल उहाँहरूले एउटा चाहिँ साथ सपोर्ट गर्नुहुनेछ।
Thank you so much. अनि प्लस यहाँहरूलाई चाहिँ दसैँ आउँदैछ, पक्कै पनि त्यो एउटा गीत मार्फत थोरै लाइन चाहिँ मैले नमुछे आमा दहीमा टिका थोरै गाउनेछु।
एकदमै हुन्छ। अब त्यो गीत सङ्गीत मार्फत नै अब कार्यक्रमको हामी बिचमा कार्यक्रम समापन गर्नेछौँ है। ल हस्, हुन्छ, आउन सक्नुहुन्छ।
ओके। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मरेसी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी खै दादा भन्ने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी खै दादा भन्ने छिन्। नझारे आमा नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर जाँदैनन् दुःख आँसुका धारा बरी बरी झारेर जाँदैनन् दुःख आँसुका धारा बरी बरी झारेर।
आहा, सुमधुर आवाजमा गीत सङ्गीत गाइदिनु भएकोमा ललितजीलाई हृदयदेखि आदरणीय दर्शक महानुभावहरू सधन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको कलाकारिता क्षेत्र अगाडि पक्कै पनि बढ्नेछ, किनभने निकै राम्रो आवाजमा गीत सङ्गीत गाउनुभयो, जति सुने पनि सुनिरहन मन थियो, तर के गर्ने, समयअनुसार चल्नुपर्छ। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको लागि छुट्याएको समय यहीँनिर समापन भएको छ। विशेष विशेष हजुरलाई धन्यवाद र कार्य सफलताको शुभकामना र तपाईँ एउटा राष्ट्रिय कलाकार भएको हामी हेर्न देख्न पाऊँ, हामी यही भन्न चाहन्छु र सम्पूर्ण साथीहरूले उहाँको भिडियोलाई हेरिदिनु होला, सहयोग गरिदिनु होला र सेयर गरिदिनु भन्न चाहन्छु हजुर, है त।
Thank you so much दादा, thank you so much दादा, Thank you so much दादा,
आफ्नो अमूल्य गीत सङ्गीतहरू गाइदिनु भयो, कार्यक्रममा आइदिनु भयो, सबैलाई विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दादा।